नमस्ते, म आज खुर्सानीको अचार बनाउने तयारी गर्दैछु। आफ्नै बारीको खुर्सानी टिप्न गइरहेको छु। यति खुर्सानी पुग्दैन होला, तर अलिअलि बाहिरको मिसाउने तर्खर गर्दैछु। भुट्नु पर्ने तयारी गर्दैछु। म अलिकति मेथी हालेँ थोरै, आफूले इच्छा अनुसारको, अनि अलिकति जिरा, अनि अलिकति ज्वानो, अनि अलिकति सोप। सोपलाई एकै ठाउँमा मिक्स गरेर भुट्न गइरहेको छु। अलिकति तोरी पनि चाहिन्छ यसमा, तोरी अलिकति ज्वानो के अरे तोरी पनि राखेँ। धनियाँ चाहिँ रहन्छ मसँग, धनियाँको चाहिँ अलिकति पाउडर नै छ, त्यही मिसाउने विचार गरेको छु। धनियाँ पाउडर अलिकति। यसलाई एकछिन भुट्ने, यसो रातो रातो पार्ने मात्रै हो, धेरै बेर भुट्नु पर्दैन। के अरे ग्राइन्ड गर्न गइरहेको छु म। अब तेल तताउनु पर्छ। धेरै साह्रो धेरै तेल पनि चाहिँदैन, अलिकति हाल्दा भइहाल्छ। बेसार हाल्न गइरहेको, धेरै चाहिँदैन, स्वादअनुसार अलिकति थोरै, धेरै हाल्यो भने तितो हुन्छ। धेरै धेरै नभएको थोरै नुन हाल्दैछु, धेरै छैन खुर्सानी अचार थोरै अलिकति छ, नुन अलिकति। अनि राखेँ मैले। अनि अलिकति सोपको पनि राखेँ, त्यहाँ माथि मिसाएँ मैले। अब म अघि तताएको तेल हाल्दैछु, तताएको तेल हाल्न गएको छु। यसरी मिक्स मिक्स गर्ने अनि एउटा बोतलमा राख्ने। स्वादको लागि म अलिअलि कागती पनि निचोर्दैछु यसमा, लेमन कागती निचोर्दैछु अलिकति स्वादको लागि। मिक्स गर्दैछु म। अनि यसलाई राम्रोसँग मिक्स गरेर अनि बोतलमा राख्छु। यो चाहिँ मिक्स खुर्सानीको अचार हो, यो मिक्स खुर्सानी। मिक्स खुर्सानीको अचार चाहिँ यस्तो बनेको छ। खुर्सानीको अचारलाई एउटा सानो बट्टामा राख्न गइरहेको छु।